आज हामी नेपालको सेयर बजारका लगानीकर्ता अथवा ट्रेडर महेश रिजालसँग कुराकानी गर्नेछौँ। उहाँसँग यो सेयर बजार अहिले घटिरहेको किन भन्ने विषय प्रश्नबाट हामी कुराकानी गर्नेछौँ। महेशजी, स्वागत छ तपाईँलाई सेयरपुर च्यानलमा। नमस्ते गर्ने भने।
हस्, धन्यवाद हजुर, नमस्ते हजुर।
अहिले यो बजार जुन बियरिस ट्रेन्डबाट बुलिसमा गइसकेको थियो अनि फेरि यो झन्डै 300 अङ्कको करेक्सन भनौँ न, यसलाई बियर नै त भन्ने अलि भन्ने बेला भएको छैन, तर यो यति ठुलो करेक्सन चाहिँ किन आएको होला?
अनि यस्तो छ, पहिला पनि हजुरको बुलिसमा गएको बेलामा हामीहरूले हेऱ्यौँ भने पास्ट डाटालाई पनि हेऱ्यौँ भने हजुरको 9 देखि 12% घटेको पाउँछौँ होइन, एक लेभलमा गएपछि। अहिले पनि हजुरको टपको लेभललाई उ गर्दाखेरि अनि जुन टप लेभलमा पुग्यो नि हाम्रो लगभग 3025-26 कुन लेभल, त्यहाँबाट घट्दाखेरि 12%सम्म अझै घटिसकेको छैन। अब हामी चाहिँ अब मेबी मेरो आफ्नो एक्सपेक्टेसनमा भोलि एउटा लेभलमा चाहिँ त्यही 2660को लेभलमा आएर फर्स्ट आवरमा या सेकेन्ड आवरसम्ममा घटेर त्यसपछि के सेकेन्ड आवरबाट अथवा लास्ट आवरबाट फर्किन्छ कि भन्ने मेरो एक्सपेक्टेसन छ। तर ठ्याक्कै यो सेयर मार्केट प्रिडिक्सन हो, अझ हाम्रो त वान वे मार्केट छ, रकेट साइन्स जस्तो हुँदैन होइन, म्याथमेटिकल क्यालकुलेसन जस्तो 2 + 2 4 पनि हुँदैन होइन। तर मेबी अब चाहिँ यो चाहिँ लगभग भोल्युम नआइरहेको हुनाले चाहिँ अब मार्केट चाहिँ फर्किन्छ कि जस्तो लाग्छ मलाई। भोल्युम त आएको छैन घट्दाखेरि होइन, अनि एउटा पोजिटिभ कुरा चाहिँ त्यो चाहिँ देखिरहेको छ, अब फर्किनुपर्छ जस्तो लाग्छ। अनि यो चाहिँ घटिरहेको रिजन एउटा के पनि लाग्छ भनेपछि मलाई चाहिँ जस्तो टु वे मार्केट भएको भए यस्तो सार्पली फल हुँदैन थियो हाम्रो मार्केटमा होइन, वान वे मार्केट मात्रै छ हाम्रो होइन।
हो,
अनि त्यसको असर पनि यो चाहिँ जस्तो बढ्दाखेरि बढिरहने, घट्दाखेरि पनि एकदम स्ट्रेट डाउन घट्ने, एकदम ऱ्यापिडली घट्ने, त्यो चाहिँ देखिरहेको एउटा मेन रिजन त्यो हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
अब टु वे मार्केट गराउने को कुरा चाहिँ जस्तो अब आज चाहिँ सांसद हरि ढकाल सहितका लगानीकर्ताहरूले अर्थमन्त्रीलाई भेट्दाखेरि पनि त्यहाँनिर टु वे मार्केटको कुरै गर्नुभएको छैन। उहाँहरूले चाहिँ बजार पुँजीकरणको वैज्ञानिक गणना हुनु पर्यो, अब बैंक तथा वित्तीय संस्थालाई प्राथमिक पुँजीको 2% चाहिँ सेयर खरिद गर्न दिनु पर्यो, जोखिम भार 100%मा ल्याउनु पर्यो, बोर्डको अध्यक्ष नियुक्त गर्नु पर्यो, अनि अरू कम्पनीहरूको क्षमता, प्राविधिक क्षमता बढाउनु पर्यो, नियमन बढाउनु पर्यो भन्ने कुरा गर्नुभएको छ। जबकि बजारलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउने हो भने बेसिक कुरा टु वे मार्केट हुने कुरा चाहिँ इन्भेस्टरहरूले पनि गरिराखेकै छैन। त्यो भनेपछि त सरकारी निकायले कहिले गर्ने होला?
त्यो अलिकति त्यहाँ चाहिँ एउटा त्यो भन्न छुटेको हो कि त्यो चाहिँ बनाउनै पर्ने हुन्छ हेर्नुहोस् होइन, किनभने मार्केटको एउटा स्ट्रेन्थ डेभलप गर्नको लागि टु वे मार्केट चाहिँ एकदम नेसेसिटी हो हाम्रो लागि होइन। अब एउटा मार्केट अहिले चाहिँ तात्तातो बहस यो मार्केट क्यापिटलाइजेसन र जिडिपीसँग कम्पेयर गर्दाखेरि त्यो इस्यु देखिरहेको हुनाले चाहिँ हजुरको त्यो कुरा आएको हुनसक्छ। त्यो पनि एउटा चाहिँ त्यो एउटा त प्राइम फ्याक्टर त हो हाम्रोमा होइन, त्यो देखिरहेको छैन। जस्तो मार्केट हाम्रो त अब हजुरको बाहिरको जस्तो प्रमोटर पब्लिक भन्ने छ होइन, सबै चाहिँ ट्रेड हुँदैन, अनि क्यापिटलाइजेसनमा कारोबार नभएको पनि भइरहेको हुन्छ। अझ अर्को एउटा रोचक कुरा हजुरलाई म सुनाउँछु आज। अझ मार्केट क्यापिटलाइजेसनमा कुनसम्मको सेयर राखिरहेको छ भने न लिक्विडेसनमा लगेको न रनिङ गराएको केही फाइनेन्स कम्पनीहरू छ नि, जस्तो capital merchant banking and finance NFS त लिक्विडेसनमा पनि गएको छैन होइन। त्यस्तो कम्पनी पनि मार्केट क्यापिटलाइजेसनमा गणना भइरहेको छ कि अब हरिसिद्धि उद्योग जस्तो। अनि भनौँ न अब हाम्रो यो डेटा कतिको साइन्टिफिक हो, कतिको रियल हो होइन, यो त कस्तो भनेपछि उही ल चलेकै छ नि भन्ने हिसाबले गइरहेको छ कि यो अलिकति यसलाई साइन्टिफिक बनाऊ, अलिकति केही गरौँ, नयाँपन देऊ भन्ने त्यस्तो चासो पनि देखिएको छैन। अब कहिलेकाहीँ यो हामी लगानीकर्तामा पनि अलिकति कमजोरी हो कि, किनभनेपछि मार्केट हजुरको घट्दाखेरि मात्रै अलिकति बढी टाउको दुखाइ हुने सबैलाई, बढ्दाखेरि फेरि सबै कुरा बिर्सिने होइन, त्यो प्रवृत्ति पनि देखिरहेको छ नि। त्यो कारणले चाहिँ यी कुराहरू चाहिँ अलिकति छुट्न गएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब 2630 नेप्सेलाई नै आधार मान्दाखेरि 2630 चाहिँ अघिल्लोचोटिको जुन सपोर्ट थियो त्यो सपोर्टसम्म चाहिँ आउने जस्तो देखियो। 2600 भन्दा तल आइसकेपछि तपाईँले अनि अघि 2660 भन्नुभयो, अब त्यही हाराहारी जुन अब त्यो चाहिँ ब्रेक गर्यो भनेदेखि चाहिँ फेरि कतै पहिलेकै तहमा आउने हो कि भन्ने एउटा डर पनि बजारमा चाहिँ प्रवेश गर्यो नि त।
हजुर हो, हजुर हो, 30।
अब
होइन, हाम्रो मार्केट के छ भनेपछि हेर्नुहोस् होइन, अब टेक्निकल्लीले मात्र त्यस्तो चाहिँ चल्दैन। के कारणले भनेपछि कतिपय साथीहरूले हजुरको 2200बाट चाहिँ अब ब्रेक गर्दाखेरि पनि हजुरको सेल गरे, कतिले 2300 2400 सबैलाई झुक्काएर अगाडि बढेको मार्केट होइन। टेक्निकली अब फन्डामेन्टल आस्पेक्टहरूलाई हेर्दाखेरि अहिले चाहिँ के पनि एउटा चाहिँ स्ट्रङ पोइन्ट देखिरहेको छ भनेपछि हजुरको अब संस्थागत लगानीकर्ताहरूले भर्खर इन्ट्री गर्दैछ, उनीहरूले अब लोन बनाएर आफूहरूले पनि मार्केटमा इन्ट्री गर्दैछ होइन। अब कतिपय संस्थागत लगानीकर्ता जस्तो अब इन्भेस्टमेन्ट कम्पनीदेखि लिएर लाइफ नन लाइफ इन्सुरेन्सहरूले आफ्नो क्यापिटलको सर्टेन पर्सेन्ट लगानी गर्न पाउँछ, उनीहरूले कम्पेरिटिभली फन्डामेन्टल स्ट्रङ कम्पनीमै हाल्छ होइन। एउटा त्यो बलियो पक्ष भयो। अनि तत्काल त्यस्तो सरकार ढल्ने पनि देखिएको छैन हेर्नुहोस्, त्यो पनि एउटा चाहिँ बलियो पक्ष देखिरहेको छ। अब अहिलेको जस्तो जुन कम्बिनेसन राम्रो बनेको छ तपाईँको हेर्नु न, खास भन्यो भने अब हजुरको प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नर मेजर भनेको हाम्रो इन्फ्लुएन्स गर्ने अहिले यो तिनवटा देखिरहेको छ होइन। अहिलेको यो जस्तो राम्रो कम्बिनेसन चाहिँ अब बिरलै बन्ला होइन। अब केही कुराहरू साइकोलोजिकल एस्पेक्टहरूले गर्दा अलिकति मार्केट ऱ्यापिडली फल भयो, त जसरी तल झऱ्यो यो चाहिँ फर्किन्छ होला भन्ने मेरो चाहिँ एक्सपेक्टेसन चाहिँ छ। मेबी फर्किनुपर्छ। अब जस्तो भोलि नभए पनि पर्सिबाट चाहिँ मार्केट चाहिँ बाउन्स ब्याक हुन्छ होला जस्तो छ। अब त्यसलाई हेर्नुपर्ने मार्केट फर्किँदाखेरि हजुरको हेर्नुपर्ने कुराहरू के छ भनेपछि हामीले जस्तो भोल्युमले सपोर्ट गर्छ कि नै, माथि जाँदाखेरि भोल्युम पनि ब्रेकआउट गर्छ कि होइन, टर्नओभर कुन लेभलमा हुन्छ, त्यो कुराहरूलाई पनि वाच गर्नुपर्ने हुन्छ। अब त्यो कुराहरू यदि भोल्युमले सपोर्ट गर्दै गयो भने 3200लाई ब्रेक गर्छ, यदि गरेन र अब जसरी घट्दाखेरि कम एकदम भोल्युम आयो, बढ्दाखेरि पनि जस्तो 10 अरबको भोल्युम आउने तर 100 अङ्क उ गर्ने भनेपछि त्यो चाहिँ अलिकति दिगोपन हुँदैन कि जस्तो लाग्छ मलाई आफूलाई चाहिँ।
जस्तो वान वे मार्केटमा यो भोल्युमको भनौँ न टेक्निकल एनालाइसिसमा अथवा कुनै पनि मूल्यमा चाहिँ भोल्युमको सपोर्ट सरी यो भोल्युमको सपोर्टले नै अब मूल्य बढ्दाखेरि नि भोल्युम बढ्नु पर्यो यदि मूल्य बढिरहने हो भने,
हजुर हो,
अनि मूल्य घटिरहने हो भने नि भोल्युम बढ्नु पर्थ्यो। यदि मूल्य अहिले घट्दाखेरि चाहिँ तपाईँले अघि अलिकति उल्लेख गर्नुभयो भोल्युम घटेको छ, बढ्नुको 30 अर्बको जुन कारोबार हुने बजार चाहिँ अब भएको बजार चाहिँ अब 10 अर्बमा झरिसकेको छ भन्दाखेरि घट्दो मूल्यलाई त भोल्युमले त सपोर्ट गरेको छैन। त्यो चाहिँ अब एकतर्फी बजारमा चाहिँ तपाईँको लामो अनुभवले हेर्दाखेरि एकतर्फी बजारमा पनि यो भोल्युमको नियम त लागू हुन्छ नि होइन?
हजुर होइन हुन्छ। एउटा हामीले पोजिटिभ एस्पेक्टबाट कसरी हेर्न सक्छौँ भन्दाखेरि घट्दो बजारमा मान्छे घटेरै फाल्न तयार भइरहेको छैन नि त, किन डराएर एकदम प्यानिक भएर फालेको भए त हजुरको भोल्युम त्यही लेभलमा आउँथ्यो होइन। मान्छेलाई एउटा चाहिँ के अहिले चाहिँ एउटा चाहिँ मान्छेलाई विश्वास छ भनेपछि हजुरको अब यो चाहिँ जस्तो अहिले अब घटिरहेको छ यो फेरि 2000 यो लेभलमा 2400 2500 अहिले तत्काल आउँदैन भन्ने कन्फिडेन्स चाहिँ छ है। अब केही टेक्निकल एस्पेक्टहरूले हजुरले भनेको जस्तो 2630देखि 60को रेन्जमा छ, त्यो लेभलसम्म आएर फर्किने देखाउँछ होइन। अब त्यो कारणले चाहिँ कतिपयहरू अब प्रफिट बुक गरेर बस्नेहरू पनि, स्टप लस गरेर बस्नेहरू पनि र नयाँ पैसा लगानी इन्जेक्ट गर्नेहरू पनि वेट एन्ड सीमा बसेको छ। त्यो पैसाहरू मलाई लाग्छ भोलिबाट इन्ट्री चाहिँ बिस्तारै गर्छ जस्तो लाग्छ। अनि जस्तो इन्डेक्स घट्दै जाँदाखेरि भोल्युम चाहिँ एकदम ड्राई भएको छ, जस्तो 30 अरबबाट 10.5 अरब भनेको नियर एबाउट 66% जस्तो भोल्युम घटेको होइन। त्यो चाहिँ अलिकति पोजिटिभ रूपमै हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त बजारको हामीले उतार चढाव भनौँ न अन्तर्राष्ट्रिय बजारको पनि र नेपालको बजारको पनि लामो समयदेखि हेर्दाखेरि जुन अब भोल्युम बढ्दै गयो मूल्य बढ्दाखेरि भने त्यो नि बजार बढ्ने, अब अन्तर्राष्ट्रिय बजारको नि त्यही देखिन्छ अनि नेपालको बजार नि त्यही हो। अनि भोल्युम कारोबार रकम जुन घट्दै गयो तर बजार घटिराखेको छ, कारोबार रकम नि घटिराखेको छ भन्दाखेरि त्यहाँबाट भोल्युमले सपोर्ट नगरेको देख्दा चाहिँ अहिलेको यो जुन घट्ने क्रम चाहिँ त्यो चाहिँ अलिकति लामो समय जाँदैन कि भन्ने कुरा चाहिँ त्यसले अनुमान गर्ने
इन्डिकेट गर्छ, त्यो त कुनै डाउटै छैन। त्यो त त्यसले हजुरको यो लङ टर्म चाहिँ जाँदैन भनेर धेरै लगानीकर्ताहरू त्यसमा चाहिँ अलिकति पुरानो अब जो चाहिँ फुल टाइम यसलाई दिइरहेको छ होइन, अनुभवी लगानीकर्ताहरू त्यसमा चाहिँ कन्फिडेन्स छन् जस्तो लाग्छ मलाई चाहिँ।
आज एकजना लगानीकर्ता केशव कोइरालाले के लेख्नु भएको छ उहाँको फेसबुक स्ट्याटसमा भने, यो बजार घटेपछिको उहाँको कमेन्ट आजै आएको, लगानीकर्ता चिल्ड नै छौँ, बजार फेरि बढ्छ नै, ब्रोकरको उधारोमा जुवा खेल्नेहरूको पो परान लिने भयो बजारले भन्दा, परान भनेर त्यसले उहाँले अलिकति त्यो शब्दलाई चाहिँ प्राण भन्न, ज्यान भन्न खोजेको होला, त्यो चाहिँ परान भनेर अलि त्यसलाई हँस्यौली पाराले लेख्नु भएको छ। भन्दाखेरि के ब्रोकरबाट उधारो सेयर किन्नेहरूले चाहिँ अब यो बजार घट्न थालेपछि चाहिँ त्यो सेलिङ, प्यानिक सेलिङ गरेको हो?
अनि यस्तो हुन्छ हेर्नुहोस्, कतिले एग्रिमेन्टै गरेको हुन्छ, जस्तो अब 72 घन्टाको लागि अथवा हजुरको चाहिँ एक हप्तासम्मको लागि होइन, त्यस्तो एग्रिमेन्ट गरेको हुन्छ। जति उनीहरूको कोल्याटर हुन्छ, कतिले 50%, कसैले 1:1, त्यो चाहिँ इन्भेस्टर र हजुरको चाहिँ ब्रोकरको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको हुन्छ होइन। अनि त्यसैले जो भोल्युम बढाउने हो। अब घट्दै जाँदाखेरि के हुन्छ भने उनीहरूको टाइम पिरियड चाहिँ 3 दिनको, 5 दिनको, 7 दिनको लिएको हुन्छ, त्यो त अब स्टप लसै गरेर बेच्नुपर्ने हुन्छ होइन। उहाँले त्यसलाई इन्डिकेट गर्न खोज्नु भएको होला।
जस्तो अहिले कसरी ब्रोकरबाट मार्जिन लेन्डिङ सुरु नभइसकेको अवस्थामा त्यो ब्रोकरले कसरी त्यो उधारो सेयर किन्न दिन्छन् त नि?
होइन, उधारो होइन, आफ्नो त्यहीँ भइरहेको हुन्छ तपाईँको। जस्तो अब मसँग भयो भने जस्तो 20 लाख 25 लाखको त्यहाँ छ भनेपछि जस्तो मैले आज चाहिँ हजुरको किन्यो भने पर्सि बेचेर मिलाउनु पाउने त्यो चाहिँ छ। त्यतिसम्म फेसिलिटी चाहिँ उनीहरूकोमा लामो समयदेखि कारोबार गरिरहनेहरूलाई दिइरहेको छ, दिन्छ।
त्यही त, अब ब्रोकरहरूले यो मार्जिन लेन्डिङ सुरु नगर्नुको अर्को आन्तरिक कारण चाहिँ के पनि मानिन्छ भने, यसै गरी जस्तो अब उनीहरूले चाहिँ ब्याङ्कबाट लोन त लिइ नै राखेका छन्, अहिले ब्रोकरलाई नत्र त्यो उधारो सेयर किन्न दिने हैसियत धेरै ठुलो हैसियत हुँदैन ब्रोकरहरूको। अनि अहिले ब्याजदर उनीहरूले बढी लगाइराखेका छन्, त्यसमा एउटा त्यो अनौपचारिक त्यो कुनै प्रमाणित कुरा होइन, तर कुराकानीका क्रममा इन्भेस्टरहरूले सेयर गरेका कुराहरू, त्यस कारणले पनि मार्जिन लेन्डिङ ब्रोकर मार्फत सुरु भइराखेको छैन र उनीहरूले गर्न जरुरी ठानेका छैनन् र प्रयास गरिराखेका छैनन् भन्ने कुरामा कति सत्यता छ?
होइन, त्यो त ऐन पारित भएर आएकै छैन, कानुन नबनिकन त कुन चिज गर्न पाइन्छ र? त्यो होइन, त्यो चाहिँ अलिकति गलत बुझाइ भयो जस्तो लाग्छ मलाई। त्यो कानुन पारित भएर मार्जिन लेन्डिङ सम्बन्धीको कानुन पारित भइसकेको छैन नि त हजुरको।
त्यो त अहिले संशोधन हुने हो, पहिला त मार्जिन लेन्डिङ सुरु गरेर नै फेरि हामी गर्न सक्दैनौँ भनेका हुन् नि त ब्रोकरले, कानुनको अभावमा त होइन नि त।
हो, त्यो त नभइकन स्पष्ट त्यहाँ निर्देशन नदिइकन त कुन आधारमा गर्ने त नि?
त्यही त, उसो भएदेखि ब्रोकरमा मार्फत जुन उधारोमा सेयर किन्नेहरूले चाहिँ तिनीहरूले त्यो पैसा तिर्नको लागि प्यानिक सेल गरे भन्न मिल्ने अवस्था चाहिँ तपाईँको नजरमा के?
अनि त्यो एकदम सीमित, एकदम फुल टाइमर कारोबार गर्नेहरूले त्यस्तो सबैले त्यो पाउँदैन। अब त्यहीले मात्र घटाएको हुँदैन, तपाईँको केही सेन्टिमेन्टै अब मान्छेको एउटा हाम्रो पनि हेर्नु न, अब हाम्रो सेन्टिमेन्ट कस्तो देखिरहेको हुन्छ भनेपछि बढ्दै गयो भने हजुरको चाहिँ एग्रेसिभ हुन्छ, घट्दै गयो भने भएको पैसा पनि भोलि अझ झर्ला कि, भोलि झऱ्यो भने पर्सि झर्ला कि, त्यो मेन्टालिटी देखिरहेको हुन्छ कि त्यो बिहेभियरहरू हामीले देखाइरहेको हुन्छौँ होइन। त्यो भएर चाहिँ अब कोही पनि किनिन तयार भएन, अनि कोहीलाई चाहिँ बेच्न पर्नेले आत्तिएर बेच्यो भनेपछि त अब करेक्सन आउनु त स्वाभाविकै हो नि। भोलि फेरि बढ्दै जाँदाखेरि त कस्तो एग्रेसिभ हुन्छ। हजुर हामीले देख्यौँ नि त 3000को लेभलमा त्यत्रो 30 अरबको भोल्युम भन्दैपछि अघिल्लो के अरे 3200कै लेभलको भोल्युमलाई पनि नागेर अगाडि बढ्यो नि त होइन। अब यो त हजुरको अझ भोलि हजुरको 3200लाई ब्रेक गर्दाखेरि त मलाई लगभग नियर एबाउट 40 अरबको भोल्युम आउनुपर्छ जस्तो लाग्छ, नत्र ब्रेक गर्न सक्दैन जस्तो लाग्छ। अब यदि त्यो भयो भने दसैँ अगाडि चाहिँ हामीले लगभग 40 अरबको यदि साइडवेजमा यस्तै गयो भने चाहिँ त्यो देख्न पाउँदैनौँ होइन। साँच्चै 3200लाई ब्रेक गरेर गयो भने त 40 अरबको भोल्युम त हामीले दसैँ अगाडि जो देख्न पाउँछौँ।
त्यही त, तपाईँले क्षेत्रगत रूपमा हेर्दाखेरि जस्तो अब ब्याङ्किङ, हाइड्रो पावर, इन्भेस्टमेन्ट यो समग्रलाई तपाईँले क्षेत्रगत रूपमा अलिकति टेक्निकल्ली हेर्दाखेरि चाहिँ, फन्डामेन्टल्ली र टेक्निकल्ली हेर्दाखेरि चाहिँ अब अहिले घटिराखेको बजारमा तपाईँ सेल गर्नुपर्ने साइड अनि बाई गर्नुपर्ने साइडहरू अलिकति क्षेत्रगत रूपमा तपाईँको एनालाइसिस कस्तो छ अहिले? तपाईँ त डेली ट्रेडिङ पनि गर्नुहुन्छ नि इन्भेस्टमेन्ट तपाईँको सँगै होइन?
हजुर हो, होइन यस्तो छ हजुरको के देखिरहेको छ भनेपछि जुन एकदम ऱ्यापिडली फल भएको बाउन्स ब्याक हुँदाखेरि पनि त्यही हुन्छ कि अरू केही पनि छैन। एउटा सिम्पली अब रुल अब माथि घटेको लेभलबाट को कति उ गर्यो त्यसमा अब प्लेयर छ कि नै। जस्तो अब सानो कित्ताहरू भयो र एउटै दुइटालाई चलाइरहेको छ कि पुरै ग्रुपले चलाइरहेको छ कि, जस्तो ठुल्ठुलो कम्पनीहरू हुन्छ इन्भेस्टमेन्ट कम्पनी होइन, अब जस्तो कतिपय स्टकहरू हुन्छ हजुरको त्यो बढ्दाखेरि इन्डेक्सै बढ्ने, त्यो घट्दाखेरि इन्डेक्सै घट्ने होइन। सेफ त अझ त्यो लेभलको स्टकमा हुन्छ जस्तो लाग्छ कि। अब फर इक्जाम्पल जस्तो निफ्रा भयो, एचआइडिसिएल भयो होइन, अब एनआरआइसी भयो, हिमालयन रिइन्सुरेन्स जस्तो भयो। अझ नोटिस गर्नुभयो भने यो स्टकमा हजुरको बढ्दै गयो भने इन्डेक्सलाई चाहिँ बढाउँछ, एनटिसी जस्तो स्टकहरू भयो होइन, घट्यो भने इन्डेक्सलाई घटाउँछ। अब यस्तो कुराहरू हेरेर इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ जुन हेर्नुपर्ने त अब जुन बढी घटेको छ अनि त्यसमै हो, त्यो फर्किँदाखेरि पनि बढी फर्किने चाहिँ त्यही स्टक हो।
त्यस्तो अलिकति फन्डामेन्टल कुराहरू चाहिँ र अब रिटर्न अन इक्विटी यसले कम्पनीले कति कमाइरहेको छ अथवा भनौँ समग्रमा फन्डामेन्टल कुराहरू हेर्ने भन्दा पनि चार्ट हेरेर मात्रै किन्ने क्रम चाहिँ ट्रेडिङ गर्ने प्रवृत्ति चाहिँ नेपालको सेयर बजारमा एकदम उच्च छ भन्ने जस्तो देखिन्छ। तपाईँले के देख्नुहुन्छ?
यो अहिले पहिला त्यस्तो थिएन हेर्नुहोस्, यो अहिले पछिल्लोचोटि जस्तो यो यङ जेनेरेसनहरू पनि अलिकति बढिरहेको छ होइन। अनि हजुरको के अरे अहिले धेरै एआई चार्टहरू, पेइङहरू, डाटाहरू आइरहेको हुनाले चाहिँ त्यसमा अलिकति उनीहरूको चाहिँ बाहुल्यता भएको हो कि जस्तो देखिन्छ। अब पुरानो लगानीकर्ताले पनि के छ, कुन लेभलमा चाहिँ सपोर्ट दिने, बाई ब्रेकआउट गर्ने, साइडवेजमा राख्ने, त्यो हेरेर गरेको चाहिँ पाउँछ हामीले अहिले पछिल्लो यो जो बढ्दै गइरहेको छ। अब यो एउटा टेक्नोलोजी जो हो होइन, यसबाट अलिकति डेटा जस्तो अब केही अब ऊ कस्तो टाइपको प्रवृत्तिहरू पनि देखिएको छ भनेपछि हजुरको अब केही समय एउटा ब्रोकरबाट होल्डिङ गर्यो, अर्कोबाट सार्ने बेच्ने त्यो पनि देखिरहेको छ होइन। तर डे टु डे हजुरले हेर्नुभयो भने त अब कुनमा चाहिँ एकुमुलेसन अलिकति भइरहेको, कुन रेन्जमा भनेर चाहिँ डे टु डे अपडेट हुँदाखेरि त्यसमा हामीले चाहिँ के अरे हामीहरू चाहिँ लाई थाहा हुन्छ कि डे टु डे हेर्दाखेरि चाहिँ कुनमा चाहिँ अलिकति एकुमुलेसन भइरह, कुनले चलाइरह, कस्ट प्राइस कति परेको छ भनेर त्यसमा हामी जानकार हुन्छौँ। अनि त्योबाट गर्दाखेरि पनि त्यो सपोर्टिङ फ्याक्टर हो मैले भन्न खोजेको।
त
डेटा एनालिस्टहरू हुन्छ, डेटाहरू हुन्छ, त्योबाट हेर्दाखेरि चाहिँ त्यो सपोर्टिङ फ्याक्टरको काम गर्छ त्यसले। म पनि हेर्ने गर्छु, त्यो डेटाहरू चाहिँ हेर्ने गर्छु म आफू पनि।
जस्तो जबसम्म बजारलाई टु वे बनाइँदैन, ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु हुँदैन अथवा डेरिभेटिभहरू जस्तो अप्सन तपाईँले सेयर किनेर होल्ड गर्छु, म दसौँ वर्ष होल्ड गर्छु, तर बजार त सधैँ बढिरहँदैन। जस्तो अब अहिले 3000 पुगेर तल आए जस्तै घट्न अब चाहिँ बढ्दैन है भनेपछि अप्सन सेल गरेर तपाईँले सेयर नै होल्ड गरिराख्नु भएको छ, अप्सनबाट केही आम्दानी गर्छु भन्नलाई डेरिभेटिभ चाहियो। अनि यी समग्रमा बजार चाहिँ सेयर बजारलाई चाहिँ नेपालको सेयर बजार त अहिले भन्ने हो भने इन्भेस्टमेन्टको लागि योग्य बजार नै होइन भन्दा पनि फरक नपर्ने रहेछ। किनभने एउटा स्पेकुलेसन मात्रै, तपाईँको बजारको विकास हुनु, टु वे बनाउने, डे ट्रेडिङ, मार्जिन लेन्डिङ यो केही पनि नगर्ने, त्यहाँ चाहिँ हेज गर्ने कुराहरू केही पनि नल्याउने भएपछि चाहिँ के हो भने त्यो एउटा स्पेकुलेसन हाई हुने बजार भयो नि त। तपाईँले त म चाहिँ 10 वर्ष होल्ड गर्छु कुनै सेयर भन्यो भने तपाईँ त्यत्तिकै आम्दानी नगरिकन होल्ड गरिरहने होइन नि त, तपाईँलाई हेज गर्ने कुरा केही दिनु पऱ्यो नि त। तपाईँको मूल्य त सधैँ बढ्दैन भन्यो भने तपाईँले अप्सन बाई गरेर अथवा सेल गरेर केही आम्दानी गरिरहनु भयो भने पो त्यो सेयर होल्ड गरिरहनु भएको हुन्छ, तपाईँको पैसा चाहिँ फसिराख्दैन होइन। अब तपाईँ घाटा नाफा तपाईँको आफ्नो गर्ने तपाईँको क्षमतामा भर पर्ने, ज्ञानमा भर पर्ने कुरा भयो। तर तपाईँले रेगुलर आम्दानी गर्ने, बजार विकास गर्ने केही कुराहरू गर्दै नगर्ने अनि बजारलाई चाहिँ एउटा स्पेकुलेटिभ बजार मात्रै बनाइराख्ने अनि मूल्य बढ्नै नहुने भनेपछि अब यो के भन्ने, मान्छे डुबाउने ठाउँ भन्ने कि लगानी गर्ने ठाउँ हो कि के हो त नेपालको सेयर बजार तपाईँले हेर्दाखेरि?
होइन, यो अब कस्तो देखिरहेको छ भनेपछि अब इन्भेस्टरहरू, हामी ट्रेडरहरूले पनि आफूलाई सेग्रिगेट गर्नु पर्यो। जस्तो अब म इन्भेस्टमेन्ट गर्ने कि कुन टाइमको लागि गर्ने अथवा मैले क्यापिटल गेनै लिने कि भनेर होइन। अब स्पेकुलेसनमा त रिस्क फ्याक्टर हुन्छ हेर्नुहोस् होइन। अब कति पर्सेन्ट रिस्क फ्याक्टर बियर गर्ने होइन, कति पर्सेन्ट लङ टर्मलाई इन्भेस्टमेन्ट गर्ने। हाम्रो त अझ एक लेभलको अब एउटै प्याटर्नमा चल्ने हुनाले चाहिँ हजुरको सजिलो छ। किनभनेपछि लगभग हरेकचोटि के देखिरहेको छ भनेपछि अघिल्लो बुल बराबर त्यसपछि त्यो लेभलबाट घट्दैन भन्ने त्यो अहिलेसम्म देखिरहेको छ होइन। 1800लाई पनि ब्रेक गरेर चाहिँ तल झरेन होइन, जुन चाहिँ 3200 भन्दाको अगाडिको बुल हो। अब योचोटि त्यो अनुसारले 5400 हुनुपर्ने होइन। अब त्यो हुँदाखेरि हजुरको चाहिँ यता चाहिँ हाम्रो जिडिपी र मार्केट क्यापिटलाइजेसनको डिबेट भएको हुनाले अब त्यो हुन्छ कि हुँदैन कि त्यो लेभलमा जान्छ कि जाँदैन भनेर त्यो अब नेक्स्ट क्वेसन छ त्यसको लागि होइन। अब यो चाहिँ रिभ्यू गऱ्यो भने त्यो लेभलभन्दा पनि माथि जान्छ होइन, अहिले रिभ्यू गऱ्यो भने। अनि त्यो कारणले चाहिँ अब होइन लङ टर्ममै गर्छु, अलिकति घटेको लेभलबाट चाहिँ म होल्ड गर्छु भन्यो भने अहिले पनि अहिलेसम्म त त्यस्तो जस्तो अब डेली ट्रेड गर्नेहरूलाई चाहिँ तपाईँको अब स्टप लस गर्नु पर्ला होइन, नाफा घाटा हुन्छ। तर एउटा बटम लेभलमा आएको स्टकहरू फन्डामेन्टल स्ट्रङ कम्पनीहरू लङ टर्म होल्ड गर्छु भन्दाखेरि अहिले पनि त सेक्योर देखिरहेको नि। जस्तो अब कमर्सियल ब्याङ्ककै सेयरहरू कति तल आयो अहिले हजुरको एक महिना नभइकन अब धेरैको अब 100 रुपियाँ तलकै 130कै 230-40 पुग्यो सम्म रहेको छ भनेपछि त 100 रुपियाँ बढ्यो भनेपछि त अब इन्भेस्टमेन्टकै लागि पनि त्यस्तो रिस्क त देखिएको छैन हाम्रो मार्केट पनि छ। त्यो अब कम्पनी चाहिँ चुज गर्नु पर्यो आफूले चाहिँ कुन कम्पनी गर्ने भनेर त्यो चाहिँ चुज गर्नु पर्यो।
त्यो मैले यहाँ इन्टरभ्यू गरेका, कुराकानी गरेका मध्ये 15 वर्ष अगाडि पनि ब्लु चिप कम्पनीहरू किनेर बस्नेहरूले पनि नाफा कमाउन सकेको छैन भन्दाखेरि त 15 वर्ष होल्ड गर्दा पनि कमाउन नसकेपछि त त्यो त कसरी इन्भेस्टमेन्ट भयो त?
होइन, केही कम्पनीहरूमा त हजुरले भनेको जस्तो धेरै पहिला उ गरेको जस्तो अब मलाई याद छ होइन, मैले अहिले ठ्याक्क उदाहरणको रूपमा मात्र पेस गरेको हो। लगभग ठ्याक्कै अहिले अब डेटा हेर्नुपर्छ, नत्र हजुरको 67-68तिर एकचोटि नेप्से इन्डेक्स घटेर जुन 300 भन्दा तल आएको थियो नि, त्यो बेलामा अब मसँग भएको हुनाले नोटिस गरेको माछापुच्छ्रे ब्याङ्क 100 रुपियाँ थियो होइन। अब त्यो बेलाबाट अहिलेसम्म हेर्नुभयो भने त हजुरको अब त्यो क्यापिटल बढेर त्यो किता पनि बढ्यो होला, अहिले पनि त माथि मूल्य 200 कति, आजको मूल्य 44-45 कति जस्तो छ भनेपछि त बढेकै मान्नुपर्छ नि त, त्यस्तो त छैन। तर कम्पनी सबै चाहिँ नबढेको हुनसक्छ, कुनै चाहिँ घटेकै पनि हुनसक्छ हो।
होइन, तपाईँको त होइन, तपाईँको 10% भनेको त तपाईँको पैसाको भ्यालु त हरेक वर्ष 10% कम्तीमा हामीले मूल्य वृद्धिलाई 10% मान्ने हो भने तपाईँको पैसाको भ्यालु 10%ले घटिरहेको हुन्छ। तपाईँले त्यो इन्भेस्टमेन्टले 10%भन्दा बढी रिटर्न दिएन भने त तपाईँलाई घाटै हुन्छ नि।
होइन, हो
तपाईँले जस्तो अघि माछा होइन
त्यो इन्फ्लेसनलाई एडजस्ट गर्नुभयो भने रियल भ्यालुमा चाहिँ अब केही केही कम्पनीहरू हामीले अझै पनि त्यो उ गऱ्यो भने त्यति जति चाहिँ जस्तो नेचुरल वेमा सबैमा चाहिँ बढ्नुपर्ने थियो मेजोरिटी अथवा 60% त्यस्तो देखिँदैन। धेरै उयो तपाईँको अलिकति कडा एक्सर्साइज गरेर एकदम हार्डवर्किङै गर्नुपर्छ त्यस्तो कम्पनीहरू सिलेक्ट गर्नको लागि हजुरले भनेको जस्तो चाहिँ अलिकति दुःखै गर्नुपर्ने हुन्छ।
त्यस्तो भन्नु न, अब तपाईँको हामीले अब नाम नलिकन भन्दाखेरि पनि एकदमै स्थापित कम्पनीहरू, 40 वर्ष अगाडि स्थापना भएका कम्पनीहरू, सेयर बजारमा सेयर सङ्ख्या धेरै भएका कम्पनीहरू, डिभिडेन्ड दिइरहेका कम्पनीहरू, ती कम्पनीहरू भने त ब्लु चिप कम्पनीहरू हुन्। अब त्यो ब्लु चिप कम्पनीहरूको सेयर अघि मैले भनेको किन्ने 15 वर्ष अगाडि, 20 वर्ष भन्दा अगाडि किन्नेले चाहिँ बरु अलि कमायो होला सेयरको सङ्ख्या बढेर के गरेर, तर 15 वर्ष अगाडिको हाराहारीमा किन्नेले पनि नेपालको बजारमा ब्लु चिप कम्पनीको सेयर किन्नेले पनि उसले चाहिँ उसको पैसाको भनौँ न 10% त अघि मैले भने 10% तपाईँले हालेको पैसाको यदि रिटर्न त तपाईँको 10% त त्यो पैसाको भ्यालु हरेक वर्ष घटेको हुन्छ मूल्यवृद्धिको हिसाबले। त्यो यदि 10%भन्दा बढी रिटर्न भएन भने त तपाईँको त्यो त घाटा हो। त्यो भन्दाखेरि त त्यो हिसाबले भन्दा ब्लु चिप कम्पनीहरूमा पनि भनौँ न केही डिभिडेन्ड
हो। मैले बुझेँ, जुन हिसाबले रिटर्न दिनुपर्ने हो त्यो दिन नसक्यो। अलिकति हाम्रो मार्केट म्याच्योर भएन, अलिकति बढी मेनिपुलेट पनि भयो, अलिकति सानो मार्केट पनि भयो। अहिले अब विस्तार भएको भर्खर भर्खर हो, न त केही समय पहिला त हजुरको दिनमा 2-3 करोड 4 करोडसम्म कारोबार हुने मार्केट अहिले बढ्दै गइरहेको छ होइन। ब्रोकरलाई जो भन्नुपर्ने मार्केट आज आएर हजुरको आफैले चाहिँ ल्यापटप ओपन गरेर कारोबार गर्न सक्ने भइएको छ होइन। अब केही समयपछि हजुरको यो चाहिँ फुल्ली अहिले यो सेमी अटोमेटेड छ, फुल्ली अटोमेटेड होला। जस्तो अब ब्याङ्क खातासँग पनि लिङ्कअप गऱ्यो भने हजुरको अब खातामा पैसा छैन भने किन्न नपाउने, अर्डरै राख्न नपाउने त्यो सिस्टम आयो भने जसरी अहिले चाहिँ यसरी घटेको छ घट्दा पनि घट्दैन, जसरी बढेको छ त्यसरी पनि नबढ्ला। अनि त्यसमा चाहिँ प्लस पोइन्ट चाहिँ हजुरको जस्तो इन्ट्राडे सर्ट सेलिङ अब त्यस्तो टाइपको भयो भने अझ त्यसले चाहिँ घट्नलाई चाहिँ रोक्छ जस्तो लाग्छ है। त्यो चाहिँ अब इन्डियाको मार्केटले पनि देखाइरहेको छ नि, किनभने कहिलेकाहीँ अब ट्याक्स बढाउँदाखेरि पनि एक दिन घट्थ्यो, अर्को दिनबाट बढ्यो, अहिले अल टाइम हाई ब्रेक गर्दै माथि गयो। त्यो मेन स्ट्रङ पोइन्ट भनेको उहाँ चाहिँ इन्डियाको मार्केटमा ठ्याक्क सर्ट सेलिङ अब घट्दाखेरि पनि मान्छेले चाहिँ प्रफिट बुक गर्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ त्यस्तो स्ट्रङ भएको हो कि भन्ने जस्तो चाहिँ देखिरहेको छ।
होइन, हाम्रो बजारमा त अब भर्जिन लेन्डिङकै कुरो ब्रोकर मार्फत सुरु गर्ने भने पनि त्यो अब 2 दशकदेखि त्यो केही काम भएको हुनै सकेको छैन। बजारलाई अन्तर्राष्ट्रिय स्तरको प्रविधियुक्त बनाउने काम त्यो स्टक एक्सचेन्ज निजीकरण गर्ने कुरा गर्छन्, सुधार गर्ने कुरा गर्छन्, नयाँ स्टक एक्सचेन्ज ल्याउने कुरा गर्छन्, त्यो आउँदै आउँदैन। अब कमोडिटी स्टक एक्सचेन्ज ल्याउने भनेर कानुन सबै तयार भएको छ, त्यो सुरु नै हुँदैन। तपाईँको अहिले पछिल्लो टाइममा पनि नयाँ स्टक एक्सचेन्ज ल्याउने कुरा चाहिँ सरकारको अब उच्च तहमा पुगेर त्यो रोकिएको छ। अब बजारमा डे ट्रेडिङ सुरु गर्ने, यी सबै बजार विकासका कुराहरू चाहिँ त्यो कुनै पनि निकायले गर्दै नगर्ने, कुनै पनि ठाउँमा बस्नेहरूले गर्दै नगर्ने, खालि अब मूल्यको चाहिँ फलानु कम्पनीको सेयर मूल्य चाहिँ यतिबाट यति पुग्नु हुँदैन थियो भन्ने मूल्यको मात्रै कुरा गर्ने भन्नु न। भनेपछि त त्यो हाम्रो स्पेकुलेटिभ बजार भनौँ, जुन रिस्क त सेयर जहाँको सेयर बजारमा नि हुन्छ, तर वान वे बनाइराख्दाखेरि उच्च रिस्क छ। त्यहाँ चाहिँ सामान्य मान्छेहरू सेयर बजार चाहिँ अब बढ्यो भनेर दौडेर किन आएर किन्छन्, अब सट्टा घटिदिएर गुमाउँछन् होइन। अब त्यस्तो मान्छेहरू डुब्ने क्रम पनि धेरै छ। कमाउने भन्दा अझ नेपालको सेयर बजारमा त गुमाउने, विस्थापित हुने मान्छेहरू चाहिँ यसो कुराकानी सुन्दाखेरि धेरै छन् जस्तो देखिन्छ। हेर्नुहोस्, त्यो कुनै सर्वे भएको डाटा आएको त छैन, किनभने त्यो भएको शुद्ध भएको बजारको विकास नगरेर बजारलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको नबनाएर त्यस्तो एउटा चाहिँ पासो थाप्ने ठाउँ बनाएर हो नि त, होइन?
अनि त्यो त देखिरहेको छ। फेरि कस्तो टाइपको पनि हुन्छ भनेपछि मान्छे अब यो साइकोलोजी हुँदो रहेछ हेर्नुहोस् है। अब घट्दै गयो भने अलिकति डराउने, बढ्दै गयो भने एग्रेसिभ हुने। अहिले पनि हजुरको 3000 हुँदाखेरि मार्केटहरू अलिकति नयाँहरू धेरै फसेको छ। मैसँग चिनेको पनि मेसेजहरू गर्छ, 8-10 जनाले हजुरको चाहिँ यो लेभलमा किन यस्तो गरे भनेर भन्छ। त्यो अलिकति मान्छेलाई के हुँदो रहेछ भनेपछि अलिक लोभीपन बढी हुन्छ कि जस्तो लाग्छ क्या। अब फोमो भन्छ नि, फियर अफ मिसिङ, म त ला छुटेँ भन्ने टाइपको त्यो हुन्छ होइन। त्यो चाहिँ त्यो कारणले हो। तर हजुरले भनेको जस्तो चाहिँ कमाउने भन्दा गुमाउने बढी हुन्छ, त्यो अझ जति पछि भयो त्यति धेरै बढ्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि मान्छेले जस्तो अरूमा डिपेन्ड हुनुभन्दाखेरि पनि सेल्फ स्टडी गर्नुपर्छ, नत्र किन भनेपछि हजुरको सोधेर त अब किन्न भन्ला, बेच्न भन्दैन होइन, अनि मलाई फसायो भन्ने हुन्छ। त्यही भएर यो जबसम्म मान्छे चाहिँ आफू अध्ययन गरेर तपाईँको चाहिँ फुल्ली नलेज चाहिँ लिँदैन आफू चाहिँ होइन फुल्ली, अनि त्यो बेलासम्म मान्छेले कमाउन सक्छ जस्तो लाग्दैन, गुमाउने प्रोभाबिलिटी एकदम हाई हुन्छ जस्तो लाग्छ। यो धेरैले गुमाएकोमा पनि जस्तो कस्तो भने फुल्ली अरूमा डिपेन्डेन्ट के कस्तो के भन्ने कुरा चाहिँ जस्तो, अनि कहिलेकाहीँ एक लेभलको बढिरहेको कम्पनीमा यो त अब यति बढ्यो अझ बढ्ला भनेर किन्ने, त्यहाँबाट पनि फसिरहेको हुन्छ। अनि एक लेभलको बढेर प्लेयरले छोडिदिएको यो कम्पनीहरूमा चाहिँ अब यो यति घटिसक्यो अब फेरि बढ्दाखेरि त आउँछ भनेर त्यसरी पनि फस्ने होइन। अब मार्केटको रुमर हल्लाहरूले अब अनेक जस्तो हाम्रोमा पनि हल्ला चलिरहेको थियो, अब 3200 उ गरेपछि केक काट्ने भनेर कतिले अब प्रफिट भएको पनि जान्नेहरूले बेचेन, प्रफिट बुक गरेन होइन। अनि त्यस्तोमा पनि फसिरहेको हुन्छ। अनि एकदम बढी सजग चाहिँ हुनुपर्ने हुन्छ। अनि म त्यही भएर आज एउटा स्ट्याटस पनि राखेको थिएँ कि अब धेरैले एकजना मित्रले 2000सम्म झर्ने भनेर, अब त्यो भयो भने चाहिँ किन्नुपर्छ, त्यस्तो चाहिँ नेगेटिभ तल आयो भने माथि यति यति जान्छ भनेपछि केही सुन्नुहुन्न, बेच्नुपर्छ, एउटा इन्डिकेटर त्यो पनि हो भनेर भनेको थिएँ। अब यो चाहिँ एकदम बढी प्यानिक छ अहिले मान्छेहरूमा है, एकदम प्यानिक। अनि त्यो भएर अब मैले चाहिँ लगभग अब यो इन्ट्री किन्नको लागि अब चाहिँ यो राइट टाइम हो कि जस्तो लाग्छ, किनभने अरू चिज केही पनि बिग्रेको छैन। अहिले पनि ब्याङ्कले इन्ट्रेस्ट रेट घटाइरहेको छ, सेन्ट्रल ब्याङ्कले दैनिक तान्ने पैसाहरू बढिरहेको छ, ब्याङ्कमा एकदम एक्सेस लिक्विडिटी छ होइन। यो अहिले अरू सेक्टरमा त्यस्तो जान्ने चाहिँ देखिँदैन। यो अहिले मार्केट बढ्यो भन्न बित्तिकै हामीले चाहिँ के भन्ने सबै चाहिँ राम्रो भयो भनेर भन्न सक्दैनौँ कि के कारणले भनेपछि हजुरको अब यो त कस्तो टाइपले बढ्यो भनेपछि उही परालमा आगो लाए जस्तो हुर्र बढ्यो ऊ घट्यो होइन। अनि तपाईँको यसले बेनिफिट धेरैले लिनै पाएनन् कि हेरे, अब कतिले चाहिँ तपाईँको 3200 कट्छ के काट्ने बेचौँला भनेर भयो भने बेचेनन् उही। अब तपाईँको झन् कतिपय कम्पनीको अझ घाटा लाग्यो प्रफिट बुक नगरेर होइन, त्यो हेरेरै अनि गएको जस्तो भयो कि। अनि अलिकति केही सीमित टाठा बाठाले बेचेर प्रफिट बुक गरे होइन। अनि त्यो कारणले अहिले त्यस्तो डराउनु पर्ने कन्डिसन जस्तो छैन। अहिले पनि हाम्रो जिडिपीसँग कम्पेयर गर्दाखेरि हजुरको लगभग मार्केट क्यापिटलाइजेसन 42 खरब जस्तो त्यो हुँदाखेरि अझै 10-12 खरब चाहिँ 12-13 खरब बढ्ने ठाउँ छ होइन। अब इन्डेक्स पनि त्यो गर्दाखेरि 4200 जस्तो बढ्ने ठाउँ छ होइन। अनि त्यो कारणले गर्दाखेरि हजुरको चाहिँ 14-15 खरब जस्तो बढ्ने ठाउँ रहेछ। अनि इन्डेक्स पनि हजुरको लगभग 1500 अङ्क चाहिँ बढ्ने ठाउँ छ अझै। अनि त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ के लाग्छ भनेपछि त्यस्तो अहिले यो लेभलमा त्यस्तो डराइहाल्नु पर्दैन जस्तो लाग्छ। अब जति चाहिँ हजुरको 1800 2000 इन्डेक्स हुँदाखेरि किनेर प्रफिट बुक गर्न सकिन्थ्यो, त्यो एक्सपेक्टेसन गर्न हुँदैन है। अब एक लेभलको माथि आइसकेपछि त रिस्क फ्याक्टर बढ्दै जान्छ, रिवार्ड फ्याक्टर घट्दै जान्छ नि। अब एक लेभलको करेक्सन भयो भने रिस्क फ्याक्टर कम छ, रिवार्ड फ्याक्टर त बढी छ नि त। जस्तो रिवार्ड 70 होला, रिस्क 30 होला होइन। त्यो त आफूले अब क्यालकुलेसन गर्नु पर्यो, स्टडी गर्नु पर्यो। त्यो भएको हुनाले अब चाहिँ इन्ट्री गर्नको लागि छुटेकोहरूको लागि पनि अब यो टाइम पिरियड चाहिँ राम्रै होला। अब हामीले भनेको जस्तो ठ्याक्कै त्यही लेभलबाट नफर्केला अथवा 2600 जाला, केही प्यानिक बनाउला होइन। तर अब अलिकति माथि गयो भने त केही अब अस्तिको 3000लाई ब्रेक गर्ने ठाउँ त छ नि त, त्यो लेभलसम्म त जानुपर्छ अब होइन माथि, नत्र 4200-4300 भन्ने चाहिँ हामीले देखिरहेको हुन्छौँ। अझ अरूले भन्नेले चाहिँ 5000 6000 भनेर हुन्छ, त्यो गर्नलाई त यो पोइन्टहरू ब्रेक गर्दै भोल्युमसहित जानु पर्यो नि त माथि।
अब अर्को एउटा जुन ब्लु चिप कम्पनीहरूको अन्तर्राष्ट्रिय बजारमा चाहिँ के देखिन्छ भने जुन डिभिडेन्ड दिन्छन्, जुन चाहिँ सेयर सङ्ख्या धेरै छ, लामो स्थापना भएको धेरै भएको छ, ती कम्पनीहरूको बजारमा राम्रो छ, भविष्य पनि राम्रो छ र मन्दी आउँदाखेरि पनि ती कम्पनीहरू चाहिँ को बिजनेस चाहिँ खास घट्दैन। त्यस्ता कम्पनीहरूको सेयर मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि हाई हुन्छ, उच्च हुन्छ। अब तर नेपालको बजारमा के देखिँदैन भने ब्लु चिप कम्पनीहरूमा आकर्षण नै देखिँदैन। त्यसकारण के त्यसबाट के एनालाइसिस गर्न सकिन्छ भने इन्भेस्टमेन्ट होइन, त्यहाँ ट्रेडिङ हाबी छ र अझै पनि आम मान्छेहरूले चाहिँ सेयर बजारलाई चाहिँ इन्भेस्टमेन्टको सेक्टर मानिरहेको छैन भन्ने कुरा चाहिँ ब्लु चिप कम्पनीहरूको सेयर हेर्दाखेरि देखिन्छ। तपाईँले के तपाईँको अनुभव भनौँ न, ट्रेडिङदेखि इन्भेस्टिङसम्मको अनुभवले चाहिँ के भन्छ?
होइन, यहाँ कस्तो भयो भनेपछि हाम्रो अब सायद नेपालमा भएको कमर्सियल ब्याङ्कको क्यापिटल जस्तो इन्डियामा पनि छैन, बाहिर पनि छैन होला, जति धेरै क्यापिटल छ होइन। उनीहरूको चाहिँ रिजर्भ अलिकति बढी हुन्छ, हाम्रोमा क्यापिटल बढी भयो होइन। त्यो भएपछि ब्याङ्कहरूले प्रफिट कमाएको त देखिन्छ, तर त्यो क्यापिटल हुन्छ नि, परिवारमा चाहिँ एकजना कमाउने भयो तर आश्रित चाहिँ 8-10 जना भयो भने त त्यो चाहिँ अलिअलि मात्र हुन्छ नि त। अब रिजर्भमा चाहिँ जस्तो अब ब्याङ्कको एफडीमा पनि धेरै भयो, मान्छे पनि थोरै भयो भनेपछि बाहिरकोमा चाहिँ त्यस्तो देखियो होइन। हाम्रोमा अलिकति आश्रित धेरै जस्तो के अब ब्याङ्कहरूले त कमाउँछ 4 अरब 5 अरब, तर क्यापिटलै 35 अरब हुन्छ, त्यो त अब कुनै भ्यालु चाहिँ हुँदैन होइन। अब बाहिरतिरको अब हाम्रोमा पनि त देखिरहेको छ, जसले अब क्यास डिभिडेन्ड दिन्छ, रिजर्भमा धेरै राम्रो राख्छ। जस्तो फर इक्जाम्पल युनिलिभरको त हजुरको प्राइस हेर्नु न त, इयरली क्यास डिभिडेन्ड दिने 1100देखि 1500 1600सम्म पर्सेन्टेजसम्म क्यापासिटी छ, दिइरहेको पनि छ, 1011% दिन्छ होइन। अब उसको प्राइस त हेर्नु न 50,000भन्दा माथि छ, त्यो पनि 100को सेयर हो होइन। अनि त्यो भएको हुनाले हाम्रोमा चाहिँ केलाई भनेपछि क्यापिटललाई फोकस गर्यो कि हामीले चाहिँ जस्तो बोनस सेयर दिएर क्यापिटल बढाउने, राइट सेयर दिएर अनि कम्पनीहरूको ग्रोथ। अनि हिजो हजुरको 1 अरब भएको कम्पनीले जति बिजनेस गरेको थियो, आज 10 अरब पनि हुँदाखेरि पनि त्यही बिजनेस गर्यो भने त हजुरको अनि कसरी उसले डिभिडेन्ड दिने क्यापासिटी हुन्छ भन्नुहोस्। त्यही जसरी बिजनेस बढाएको छ, क्यापिटल बढाएको छ होइन, हिजो 10 रुपियाँ कमाउँथ्यो भने आज 10 अरब बनाउँदाखेरि त हजुरको 100 रुपियाँ कमाउनु पर्यो होइन। कमाइ चाहिँ उही छ हेर्नुहोस्, क्यापिटल मात्रै बढ्यो भनेपछि त मान्छेको इन्कम उही, खाने मुख बढ्यो भनेपछि त अनि कसरी अनि हामी चाहिँ अब त्यो प्राइस चाहिँ जस्तो बढिरहेको बढिरहने त्यो एक्सपेक्ट गर्न सक्छौँ र त्यो पार्टलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो भिडियोको कुराकानीको अन्त्यमा हामी अहिले कुराकानी गरिरहेका छौँ नेपालको लगानीकर्ता, नेपालको सेयर बजारका लगानीकर्ता महेश रिजालसँग। उहाँसँग उहाँ कुराकानीको अन्तिममा भन्नुपर्दा एउटा नयाँ इन्भेस्टरलाई भनौँ न, अब भर्खर प्रवेश गरेको, अब प्रवेश गर्न चाहिरहेको इन्भेस्टर र अब समग्रमा भन्नुपर्दा, समराइज गर्नुपर्दा कुराकानीको अन्त्यमा के भन्नुहुन्छ?
अनि यस्तो हो, अब अहिले यो लेभलमा डराउनु पर्दैन हेर्नुहोस् होइन, मान्छे अलिकति नयाँमा नफसिकन चाहिँ अब त्यो ठ्याक्क सिक्ने हुँदै हुँदैन प्रफिट बुक गर्ने। अब अरूसँग सोध्नु भन्दाखेरि पनि सेल्फ स्टडी गर्नै पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। अहिले त यति सजिलो छ, हरेकमा डेटाहरू पाउँछौँ कि कुन मोडालिटीमा कसरी घटेको रहेछ, फर्किँदा कति फर्केको रहेछ, सजिलो छ नि। अब हजुरको अब कति ट्रेडिङ गर्ने कि होइन, लङ टर्म इन्भेस्टमेन्ट गर्ने कि, अब नेप्से इन्डेक्ससँग हजुरको सबभन्दा रिलायबल म त हेर्ने त्यो बेटा पनि हो क्या। अब जस्तो बेटा 1 भन्दा माथि छ कि कम छ कि होइन, माथि हुनेको जस्तो अब घट्दाखेरि पनि त्यही ऱ्यापिडली घट्छ, बढ्दाखेरि पनि घट्छ होइन। अब कुन चाहिँ ब्रोकरले अब खेलाडीहरू लागेको छ भन्ने पनि देखिएको हुन्छ होइन, डेटाहरू हेर्दाखेरि त्यो थाहा हुन्छ। अब त्यो नभए पनि अहिले अब माथि अप ट्रेन्डमा जाने छ हजुरको, अब हाई क्यापहरू जस्तो केही कम्पनीहरू छ, इन्डेक्स माथि जाँदाखेरि त्यो अटोमेटिक चलेको हुन्छ कि तल जाँदाखेरि अटोमेटिक घटेको हुन्छ, अरू केही आउँदैन भने त्यहीमा ट्रेड गर्दाखेरि बस्दा पनि हुन्छ। अनि फन्डामेन्टल जस्तो डिभिडेन्ड दिने क्यापेसिटी भएको कम्पनीहरूमा चाहिँ लगानी गर्दाखेरि अहिले पनि तपाईँको त्यस्तो छैन, हाइड्रोहरूमा पनि राम्रो देखिरहेको छ होइन। अब होटेल सेक्टर पनि एकदम ग्रोइङ छ, त्यही भएर हेरेर घटेकै कम्पनीहरूमा लगानी गर्दाखेरि चाहिँ जो बढी घटेको हुन्छ, फेरि पार्टिकुलर घटेको भन्दा सबै घटेको नबढ्न सक्छ, त्यो कुरा चाहिँ आफूले हेर्नु पर्छ। जस्तो कुनै खेलाडी विशेष लाएर एकदम माथि लगाएर र घटेको हो कि छोडिदिएको, त्यो कुरा चाहिँ होइन, जुन नेचुरल चाहिँ बढेको हुन्छ, केही न केही त अब स्पेकुलेसन हुन्छ, नभइकन चल्दै चल्दैन राम्रो कम्पनी पनि होइन। जस्तो त्यो नेचुरल वेमा चाहिँ अब अलिकति चाहिँ बढिरहेको कम्पनी त्यसमा चाहिँ अलिकति अहिले घट्यो भने त्यो फर्किने प्रोभाबिलिटी हाई हुन्छ कि। अब के अघि मैले नाम उल्लेख गरेँ नि, जस्तो हाई क्यापहरूको फर्किँदाखेरि चाहिँ तिनीहरू पनि फर्किरहेको हुन्छ होइन। त्यस्तो टाइपको कम्पनीहरूमा हेरेर लगानी गर्दाखेरि इन्डेक्सहरू फर्किँदाखेरि त्यसबाट पनि प्रफिट गेन गर्न सकिन्छ, ट्रेडिङ गरेर पनि कमाउन सकिन्छ। अब इन्भेस्टमेन्ट गरेर पनि अब डिभिडेन्ड दिने कमर्सियल ब्याङ्कको अझै पनि नेट के अरे हजुरको बुक भ्यालुभन्दा अब आइपिओ खुल्दाखेरि 3 टाइम्स माथिसम्म कारोबार हुन्छ भने अहिले त्यही हाराहारीमा पनि धेरै कम्पनीको छ, त्यो हेर्दाखेरि पनि सेफै लगानी हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त
अनि भोल्युमले सपोर्ट गरेको छ कि नै, अब अहिले चाहिँ अब बढ्दो बजारमा हजुरको हाम्रो मार्केटमा चाहिँ जस्तो राइट बोनसहरू पचिरहेको हुन्छ होइन, त्यो अब कसको आउन बाँकी छ, अब त्यो हेरेर चाहिँ तिनीहरूमा लगानी गर्दाखेरि पनि अलिकति प्रफिट हुने, अलिकति सुरक्षित हुने, ट्रेडिङबाट पनि गेन हुने, इन्भेस्टमेन्टको लागि पनि राम्रो हुने, त्यो चाहिँ पाउन सक्छ हामीहरूले। त्यो कुरा आफूले अध्ययन गरेर गर्ने। अनि अब जानेको पुरानोसँग चाहिँ मैले चाहिँ अब यस्तो यस्तो छ, यसमा के छ भनेर सोद्धाखेरि चाहिँ हुन्छ। जस्तो अब मैले चाहिँ यो कम्पनी हेरिरहेको छु, यसमा हजुरले सजेसन दिँदा कसरी दिनुहुन्छ भन्यो भने आफ्नो पनि तपाईँको नलेज बिल्डअप हुँदै जान्छ कि यो एङ्गलबाट हेर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ आफूलाई पनि रियलाइज हुँदै जान्छ। अनि गल्ती त हरेक मान्छेले गरिरहेको हुन्छ, गल्ती गरेर गल्तीबाटै सिक्नुपर्ने हुन्छ र रियलाइज गर्नुपर्ने हुन्छ। ट्रेडरहरूले पनि डेली म कहाँनिर छु, के गर्नु पर्थ्यो भनेर त्यो अब रेगुलर ट्रेडिङ गर्ने छ भने त्यसले पनि जस्तो एउटा चाहिँ आफ्नो चाहिँ रिभ्यू, हरेक दिनको रिभ्यू चाहिँ गर्नुपर्ने हुन्छ, कहाँनिर मिस्टेक गरेँ र गर्नुपर्ने के थियो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ ट्रेडरले पनि अनि नयाँ इन्ट्री गरेकोले पनि त्यही अनुसारले ट्रेडरले पनि म आफ्नो आफ्नो सेल्फ उसमा पनि गरिरहेकोमा चाहिँ कुन छ, अब यति घट्दाखेरि मेरो कम्पनी कतिले घटिरहेको छ, कहाँनिर चुके भन्ने कुरा त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
अब कुराकानीको अन्त्यमा केही कुरा राख्नुहुन्छ र चाहनुहुन्छ तपाईँ?
अनि मैले यही कुराहरू भने, अब अलिकति अध्ययन गरेर लगानी गऱ्यो भने अब राम्रो हुन्छ। अझै पनि त्यस्तो डराउनु पर्ने छैन, मेबी फर्केला, एक दुई दिनमै फर्केला होइन, ठ्याक्क रकेट साइन्स होइन हेर्नुहोस्, 2 + 2 4 हुँदैन होइन। अब मेबी एक दुई दिनमा फर्केला, त्यो अघि हामीले कुरा गरेको जस्तो अब 2630देखि 60को रेन्जमा चाहिँ फर्केला। अनि अझै रिटर्न आउने ठाउँहरू, अझै अहिलेको लेभलबाट बढ्ने ठाउँहरू पनि धेरै स्टकहरूको धेरै छ। अब त्यो हेरेर लगानी गऱ्यो भने लङ टर्मको लागि पनि राम्रो हुन्छ, सर्ट टर्मको ट्रेडिङ पर्पोजको लागि पनि राम्रो हुन्छ।
हस्, आजको कुराकानीका लागि लगानीकर्ता महेश रिजाल सरलाई धन्यवाद दिँदै म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।
नमस्कार।